नमस्ते, 안녕하십니까। फेरि आज म तपाईहरुलाई हिजोको कन्टिन्यू भिडियो लिएर आइसकेको छु। क्वेसन नम्बर 12 सम्म तपाईहरुले हेरिसक्नुभयो होला। अब क्वेसन नम्बर 12 भन्दा माथिको क्वेसन भन्नुभन्दा पहिला म आजको पनि अलिअलि तपाईहरुलाई अपडेट दिइहाल्छु। आज पनि खासै त्यस्तो क्वेसन गाह्रै त आएको छैन साथीहरूले अनुसार चाहिँ। र एउटा तपाईहरुको 36 च्याप्टरको सुरुको त्यो छङ्बो छ, छङ्बोको सुरुको लाइन चाहिँ त्यो छाक्ता भन्ने चाहिँ फिनखाने आएर आएको क्वेसन थियो। त्यसै गरी अर्कोमा चाहिँ ल यो अस्ति पनि आएको क्वेसन हो, एकदमै रिपिटेड क्वेसन छ। खिल्लो खुरेम नाप्ने आएकै छ, त्यो पनि मैले भनिहालेँ तपाईहरुलाई। अनि खतनुल छिदा चित्र आयो है, अस्ति पनि आयो, यो रिपिट क्वेसन हो। त्यसै गरी सक्ताङ कोइला र तपाईहरुको त्यसै गरी सक्ताङ चित्र फिनखानीमा, अनि फान्सान पनि चित्र आयो फिनखानीमा, अस्तिको क्वेसनहरू पनि छ यसमा। र छिपदुरीमा जाँदाखेरि पहाड दिने भन्ने आयो त्यस्तै खालको। अनि अर्को चाहिँ एल्चरी फोगो छाङबी र छोङ्नी आएको थियो क्वेसनमा। आन्जन वा चित्रहरू भइहाल्यो। फेल्नी आधा फुलफेन आधा, यो रिपिटेड क्वेसन रहेछ, यो सबै अस्तिको पनि रिपिटेड क्वेसनहरू रहेछ, यस्तै आएको छ। नयाँ क्वेसनहरू फेरि अर्को भिडियोमा आउँछ तपाईहरुलाई। र हिजोको भिडियो चाहिँ कन्टिन्यू गरेँ मैले, त्यस्तो तपाईहरुलाई गाह्रो आएको छैन, ठिकै छ पेपर। तर तपाईहरुले के हेर्नुपर्ने छ त भन्दा बेसिक कुरा र किताबलाई चाहिँ एकदम फोकस गरेर जानु होला साथीहरूले। लिसनिङ अहिले पछिल्लो समय सजिलो आएको छ है, लिसनिङ चाहिँ अहिले पछिल्लो समय चाहिँ लिसनिङ जो ब्लाइन्ड लिसनिङ छ त्यो एकदम सजिलो इजी तरिकाले आएको छ। र क्वेसन नम्बर 13 जाउँ, अब धेरै नबोलिकन क्वेसन नम्बर 13 मा ल यी सबै सोधेका क्वेसन मात्रै हुन्, फाइनल इक्जाममा सोधेको क्वेसन सबै। ल हेर्नुहोस्, खिन सोन्साबी इन्नुन माक्तेगिउई भनेको छ ठुलो, सोन्साबी ह्यान्डल भएको, इन्नुन भनेको भएको, माक्तेगी भनेको छ लट्ठीको कुत फुबुने अन्तिम भागमा, सिरो मान्दन भनेको छ फलामद्वारा बनेको, नलबजगिन भनेको फराकिलो, नारी थाल्लिन भनेको छ, नाल भनेको बिट है, नारी थाल्लिन, धार पनि भन्छ यसलाई, बिट पनि भन्छ। यहाँ चाहिँ धार भयो, फराकिलो धार भएको, थाल्लिन झुन्ड्याएको, ताङुल फागना जमिनलाई खन्ने अथवा हुलगुल खुरुनुन भनेको चाहिँ माटो चाहिँ मिलाउने, एक ठाउँमा थुपार्ने। अब कहीँनिर तपाईँलाई सात्था भन्ने आउला, थुपार्ने, माटो थुपार्ने बेला। अनि सुनुन प्रयोग गरिने नोङखिगु इम्निदा कृषि औजार हो भनेको छ। यहाँनिर तपाईँहरूले ध्यान दिने, लामो लट्ठी आकारको भनेको छ, अन्तिमको भागमा फराकिलो नाल भनेको धार, झुन्ड्याएको जमिन खन्ने र सम्याउने बेलामा प्रयोग गरिन्छ भनेको छ। नोङखिगु भनेर दिए यहाँनिर। अब होमी हेरौँ, अब कुटोको आउँदाखेरि तपाईँलाई खेदा भन्ने आउला है, ताङुल खेदा भन्ने आउँछ। अनि अर्को कुरा चाहिँ खेदामा आउँछ र खोकुमा भन्ने वर्ड आउँछ, खोकुमा खाम्जा भन्ने वर्ड आउँछ, त्यही भएर होमी भएन। मोजोङसाङले, मोजोङसाङ यो बिरुवा रोप्ने हो, यसले चाहिँ मोरुल सिम्दा भन्ने वर्ड आउनु पर्यो। अनि तपाईँहरूले मोरुल सिम्दा भन्ने वर्ड आयो भने मात्रै मिल्ने भयो, यो पनि मिलेन। त्यसै गरी खेकेङ्गी भनेको छ, खेकेङ्गी भनेको के हो त? अब यो भनेको चाहिँ तपाईँलाई यो कोदालो के रे गैँची भन्छ है, गैँची भन्छ। यसको लागि चाहिँ थानथानहान, थानथानहान ताङ भन्ने आउनु पर्यो है तपाईँहरूलाई इक्जाममा। कडा जमिन खन्दा प्रयोग गरिन्छ र यसले खोरुदा, खोरुदा भन्ने वर्ड आउँदैन भनेको सम्याउने प्रयोग गरिँदैन भनेपछि यसको आन्सर के भइहाल्यो त? खेङ्गी भइहाल्यो। अब कहिलेकाहीँ तपाईँहरूलाई ताक्ताखान ताङ भनेर पनि आउन सक्छ र कहिलेकाहीँ ताक्ताखान ताङ नभनिकन यस्तो प्रकारको पनि आउन सक्छ। अस्ति अब हिजो चाहिँ आएको यसमा चाहिँ ताक्ताखान ताङ नभनेको चाहिँ आएको है, ताक्ताखान ताङ नभनेको आएको है। यो चाहिँ ताक्ताखान ताङ नभनेको आएको। कहिलेकाहीँ तपाईँहरूलाई सजिलो बनाएर ताक्ताखान ताङ भनेर आउला, यसरी चाहिँ छुट्याउनु होला। यसको आन्सर थियो खेङ्गी कोदालो। 14 नम्बरमा हेरौँ, त्यसपछि हेरौँ है त खेउरे। ल यस्तो क्वेसन आउँछ, खेउरे सो माल याङ यमसो। ल हेर्नु है, अब हिउँदमा गाईलाई, घोडालाई, भेडालाई यमसो भनेको छ है, यमसो अब बाख्रा खसीहरू भयो। थोक्की खरायो थोङ एरा खाचुबी भनेको छ विभिन्न प्रकारका घरपालुवा जनावरको। मगिरो भनेको छ खानेको रूपमा। सायङ हागी उहे प्रयोग गर्नुको लागि फोगवान हेर्नुहुन् भनेको भण्डारण गरिएको। फुरुल मार हाम्निदा फुल भनेको छ घाँसलाई जनाउँछ। अब यो के भनेको छ त भन्दा हिउँदे ऋतुमा अथवा लामो समयसम्म भन्ने होला, लामो समयसम्म जो घरपालुवा जनावरलाई खानको लागि मकिरोल भनेको छ चारोको रूपमा अथवा खानाको रूपमा प्रयोग गर्ने, सायङ आगी उहे प्रयोग गर्नुको लागि फोगवान हेर्नुहुन् भनेको भण्डारण गरेर राख्ने। फुरुल मार हाम्निदा भनेको छ फुलको अर्थ के हो त? घाँसलाई जनाउँछ भनेर इक्जाममा आएको थियो रे। अब खरुम भनेको त मल भइहाल्यो, मल त बोट बिरुवाहरूलाई थुनथुन आगे खिरुदा भन्ने आउँछ है। खरुममा के आउँछ त भन्दा थुनथुन।
थुनथुन हादा भनेको के हो त? थुनथुन, थुनथुन हादा भनेको चाहिँ थुनथुन हादा। अनि खिरुदा, खिरुदा अथवा खिउदा भन्ने आउँछ है। खन्छो भनेको छ, खन्छो भने प्राल भइहाल्यो, यही हो आन्सर, आन्सर यही भइगयो। अनि नुङ्याक भनेको कृषि औषधि होइन, फिरियो भने मल पनि होइन। फिरियो चाहिँ मोजोङुल सिमगी छने भन्ने हुनु पर्यो। मोजोङुल सिमगी छने भने आयो भने फिरियो आन्सर हुने हो। यसरी चाहिँ कुरो बुझ्नुपर्छ। अब हेरौँ क्वेसन नम्बर 15-16 खुरिम चित्र आयो। थाम खुरिमिल फोगो आलमाजुन गसुल खोरु सिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ, अब हामीले चाहिँ ध्यान दिने फुल्लाय इमिदा, फुल्लाय भनेको छ। फुल्लाय भनेको त अब त्यो फुल्लायले के काम गर्छ त भन्दा यसलाई हामी पेन्चिस पनि भन्छौँ है, फुल्लाय भनेको। अब यसले तारलाई छलसना छन्सनलाई चाहिँ के गरिदिन्छ त बङ्ग्याउने र खोल्ने काम गर्छ। त्यसै गरी फेन्सीले कुन्था काट्ने। अब यो फेन्सी भनेको के हो त? फेन्सी पेन्चिस भयो है, फुल्लाय फेन्सी पेन्चिस भयो। अनि फोल्थो भने बोल्ड भइहाल्यो, थुराइब भने पेचकस भयो। अब इक्जाममा तपाईँहरूलाई यो धेरै तपाईँलाई नट भनेर पनि झुक्क्याइदिएन क्या, सिधै इक्जाममा आन्सर के आयो त? यो साथीले अप्सन नै लेखेर ल्याएको थियो है, अप्सन नै लेखेर आएको थियो। फुल्लायो भने फुलायो भइहाल्यो, फेन्सी भने पेन्चिस भयो, फोल्थो भने बोल्ड आन्सर यही भइहाल्यो, र थुराइब भने पेचकस। अब तपाईँलाई कहिले काहीँ नथु पनि आइदेला। नथु भनेको गोलोवाला सम्झिने, गोलोवालालाई चाहिँ के भन्ने हो? नथु भन्ने हो। यो लाम्चोवालालाई चाहिँ के भन्ने हो त? बोल्ड भन्ने हो। त्यही भएर ध्यान दिने, नथु र बोल्थु सँगै आयो भने गोलोवाला चाहिँ के हो त? नट हो। अनि तपाईँहरूले अनि यो के अरे लाम्चोवाला चाहिँ के हो त? बोल्ड हो। इक्जाममा चाहिँ तपाईँलाई यो झुक्क्याएर केही पनि आएन, साथीले जस्ता त्यस्तै अप्सन सहित ल्याएको थियो। यस्तो क्वेसन आयो भने झन् सजिलो भइहाल्यो, मजाले मिल्छ। अर्कोमा हेरौँ अब है। ल यस्तो खालको आयो, यो नर्मल्ली आइरहेकै छ, यस्तो कुरा आइरहेछ धेरै जसो है। अनि तपाईँहरूले एकदमै यो बिर्सिनु भएन, यसमा हुने भनेको मिलिलिटर हो, धेरै जसो सोध्छ। एमएल भनेको छ यहाँनिर हेरौँ। अब खेर्याङ खप दिएको छ, यसलाई चाहिँ खेर्याङ खप भन्छ। अनि यहाँदेखि अब 100 एमएल, 200, 300, 400, 500, 600, 700, 800, 900 दिएको छ। अनि टक्कै एरो लगाइदिएको छ, एरो लगाइदिएको छ 600 एमएल। अब हामीले मुरी युकपेक मिलिलिटर इम्निदा भनेको छ, पानी चाहिँ 600 मिलिलिटर छ हो। त्यसै गरी मुरी युकपेक लिथ भनेको छ, लिथ लिटर हो। अनि त्यसै गरी मुरी युकपेक ओसी मिलिलिटर भनेको छ, 650 छैन 600 दिएको छ। र मुरी युकपेक ओसी लिथ इम्निदा भनेको छ, लिथ होइन 650 पनि छैन। अब यसमा हामीलाई के दिएको छ त? लिथ नभएर यो के हो त? एमएल दिएको छ। एमएल भनेको के हो त? मिलिलिटर। आन्सर एक नै भइहाल्यो है। यो चाहिँ नझुक्किनु होला, कहिलेकाहीँ तपाईँहरूले ध्यान दिनु होला। मैले अघि नै भनिसकेँ, लिथ पढाएको थिएँ नि मैले सुरुमै, लिथ र मिथ दुईटा कुरा। कहिलेकाहीँ झुक्क्याएर तपाईँलाई एक नम्बरमा युकपेक मिल्ली मिलिथ नदिएर मिल्ली मिथ देला, अनि त्यो आन्सर भएन। 4 नम्बरतिर दिएको हुन्छ मिल्लिथ भन्ने, त्यो चाहिँ याद गर्नु होला। मिल्ली मिथ फरक कुरा हो, मिल्ली लिथ फरक कुरा हो, त्यो चाहिँ याद गर्नु। ल आन्सर भयो यसको एक। त्यसपछि हेरौँ थाम खुरुलीको नेउवा खात्थन खसुल खुरु सिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। अब हेरौँ यहाँनिर छुसकुन छुसक चाहिँ उन्यक कोरियन पात्रो फारोल सिपोइल्लो 8 महिना 15 गते हानगाउई रागो हाम्निदा भनेको छ, मध्य शरदको चाड भनेर पनि भनिन्छ। अब छुसकको लङ क्वेसन आयो, धेरै जसो लङ क्वेसन आइरहेछ, छुसकको रिपिट रिपिट क्वेसन हो। त्यसै गरी छुसकेनुन छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गर्ने र संम्योरुल हाम्निदा संम्यो गर्छन्। संम्यो भनेको छ, संम्यो आधा भनेको के हो त? श्राद्ध गर्नु। अब यसलाई चाहिँ संम्यो भनेको च्यानमा गएर श्राद्ध गर्नु हो, यसलाई के पनि भनिन्छ त? मेउसो, मेउसो पनि भनिन्छ है। ल अनि खिरिगो अनि हेप्सालो नयाँ चामलद्वारा फाबुल छिय भात पकाएर मक्कु खान्छन् र सङफ्याङदो मान्दुर भनेको सङफ्याङ राइस केक पनि मान्दुर मक्सुम्दा बनाएर खान्छन्। फामेनुन रातिमा चाहिँ फोरम दारुल पोमेन्स पूर्ण चन्द्रमा हेर्दै सोनुल फिम्निदा वरदान माग्छन्। त्यसै गरी एजनेनुन भनेको छ पहिला चाहिँ छुसक नाल फामे, पहिला पहिला छुसक नाल फामे छुसकको रातिमा यसङदुरी फाल्गुन थालफित आरेस महिलाहरूले चम्किलो, फाल्गुन भनेको के हो त? चम्किलो थाल आरे के अरे सरी थालफित भनेको चन्द्रमाको किरण आरेस मुनि चाहिँ सोनुल छापगो, सोनुल छाप्ता भनेको के हो त? हात समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै थुङ्गुलगे भनेको गोलो हुने गरी, फिङ्गुल फिङ्गुल थोनुन भनेको छ गोलो गोलोबद्ध भएर खेलिने, खाङ्गा सुल्ले रानुन भनेको छ खाङ्गा सुल्ले गोलबद्ध भएर खेलिने खेल, नोरिरुल हागिदो हाम्निदा खेल पनि खेल्ने गर्थे। नै यस्तै प्रकारको एकदमै सटिक छोटोमा आइरहेछ, 3 लाइन 4 लाइनको यस्तो आइरहेछ है इक्जाममा। अब हामीलाई क्वेसन दियो अनि लङ क्वेसन आयो, छुसकको बारेमा लेखेको छ है त। ल हेरौँ, छुसक छन्नाल आछिमे म्योसोरुल हाम्निदा, छुसकको पहिलो दिनको बिहान म्योसो भनेको अब च्यानमा गएर अनि तपाईँको च्यानमा गएर सरसफाइ गर्ने संग्म्यो भनेको छ नि त, हो संग्म्यो च्यानमा गएर श्राद्ध गर्ने कुरालाई म्योसो भन्ने हो। अब यहाँनिर तपाईँले ध्यान दिनु, यो छन्नाल भन्ने हेर्नु भएन भने तपाईँको मिस्टेक हुन्छ। छन्नाल पहिलो दिनको बिहान होइन क्या, पहिलो दिनको बिहान नभएर छुसकको बिहान हो, त्यही भएर यो मिलेन। यो फाइनल इक्जाममै आएको अप्सन है, फाइनल इक्जाममा यसरी झुक्क्याएर आएको थियो। छुसकेनुन छुसकमा चाहिँ सेहेरुल माजास नयाँ वर्ष मनाएर तग्गुल मक्सुम्निदा भनेको तग्गुक खान्छन्। मात्ताको अर्थ मनाउनु भन्ने पनि हुन्छ है। मात्ता, मात्ता भनेको के हो त? मात्ता मनाउनु, मात्ता पानीमा भिज्नु, मात्ता त्यसै गरी पानीमा भिज्नु भइसकेपछि सुई लगाउनु, सुई लगाउनु। मात्ता भनेको के रहेछ त? सुई लगाउनु। अनि त्यसै गरी मात्ता भनेको पिट्नु, मुक्काले पिट्नु पनि भन्छ है। मात्ता भनेको पिट्नु भने अब मुक्काले यसरी पिट्ने कुरालाई चाहिँ पनि के भन्छ त? मात्ता भन्छ है। मात्ता मनाउनु, पानीमा भिज्नु, सुई लगाउनु, पिट्नु। र अर्को भन्ने कुरा मात्ता हामीलाई थाहा छँदैछ। यो मात्ता भनेको अर्को चाहिँ भनेको ठिक हुनु, ठिक हुनु, मिल्नु अथवा मिल्नु भन्ने अर्थ पनि हुन्छ। मात्ता त्यसरी चाहिँ ध्यान दिने। त्यही कुरा अब यहाँनिर हेर्ने है, यहाँनिर भनेको छ, के भनेको छ त भन्दा सेहेरुल नयाँ वर्षलाई मनाएर तग्गुगुल मक्सुम्दा तग्गु खान्छन्। छुसकमा नयाँ वर्ष मनाउने होइन, सल्लालमा नयाँ वर्ष मनाउने हो, त्यही भएर यो पनि मिल्दैन। छुसकेनुन यसङदिरी, छुसकमा चाहिँ महिलाहरू नाजे दिउँसो खाङ्गाङ सुल्लेरुल हाम्निदा दिउँसै गोलबद्ध भएर होइन हातहरू समातेर है डेउडा खेल्या जस्तै गोलबद्ध खेल खेल्छन् भनेको छ। दिउँसो होइन, रातिमा हो, त्यही पनि यो मिलेन। अब आन्सर आएको थियो फाइनल इक्जाममा यही हो। छुसक आचिमे भनेको छ छुसकको बिहान, छोसाङ दुरुल भनेको छ पुर्खाहरूलाई खिया खाएको सम्झिएर छारेरुल छिनेमनिदा साध्य गर्छन् भनेको छ। आन्सर नै यही हो। अब तपाईँहरूले के कुरा याद गर्ने, आन्सर 4 भयो। यो क्वेसन घरिघरि आएको छ, रिपिट रिपिट भएर आएको छ। र यो छारे भनेको चाहिँ म्याङ्जलको आछिमे गरिने श्राद्धलाई चाहिँ छारे भन्छ। छारे सुसकमा पनि गरिन्छ, सल्लानमा पनि गरिन्छ, चाडपर्वहरूमा गरिन्छ भने संग्म्यो वानली वान छुसक, यति कुरा याद गर्ने। संग्म्यो चाहिँ सुसकमा मात्रै गर्छन्। संग्म्योको सिनोनिम आयो इक्जाममा सो के अरे म्यो सो, यसरी चाहिँ याद गर्नु होला है त। यहाँ च्यान हो क्या, मुदम भनेको कि, त्यही भएर त्यहाँबाट बनाएको हो त्यो। म्यो भनेको, म्योको अर्थ म लेखिदिइहाल्छु, म्यो इक्वल टु मुदम भने हो क्या। मुदम भने पनि के हो त? चिहान हो नि त। हो, यसरी चाहिँ याद गर्ने। ल, म्यो इक्वल टु मुदम। क्वेसन नम्बर 18, यो पनि इक्जाममा आएको है। ल, इक्जाममा आएको आइछ, रिपिटेड क्वेसन हो, फेरि अस्ति नै पनि आएको, यो अस्ति नै पनि आएको, दोस्रो पटक आएको यो। उच्छेगुगुन हुलाक चाहिँ थारन सारामेगे अरू मान्छेलाई फेन्जिना मुन्छ, फेन्जी भनेको चिठी, मुन्छ भनेको कागजात, सोफो भनेको पार्सल, थुमुल फनेल्ते आदि पठाउने बेलामा योङ हानुन प्रयोग गरिने खोसिमनिदा ठाउँ हो। वेगुगे मुलगनुल फनेल्ते नुन विदेशमा सामान पठाउने बेलामा चाहिँ खुग्जे थुग्गु पुफ्यान सबिसुरुल, जसलाई EMS भन्छ है। यो EMS भनेको EMS यही लेखिदिएको छ। सबिसुइन EMS योङ हाम्यान प्रयोग गरे भने पारुगो आन्जन हागे फनेल सुइसिम्दा छिटो र सुरक्षित हुने गरी पठाउन सकिन्छ। EMS योङ हाम्यान EMS प्रयोग गर्यो भने अनलाइन उरोदो अनलाइनबाट पनि अनलाइन उरो फेदाल सामाङुल डेलिभरीको अवस्था सिलसिगानुरो लागू गरिएको समय भागिन हाल्सु हिँड्नुन् चेक जाँच गर्न सक्ने छाङजमी सुम्निदा। छाङजम भनेको के हो त? फाइदा छ भनेकै। छाङजमी सुम्निदा भनेको के हो? फाइदा छ। के फाइदा छ त EMS मा भने अब यो चाहिँ यो EMS भनेको के हो त भन्दा खुक्जे थुक्कु उफ्यान है।
एक्सप्रेस मेल सर्भिस भन्छ यसलाई, अन्तर्राष्ट्रिय डाक सेवा हो। अन्तर्राष्ट्रिय डाक सेवाको फाइदा के हो त भन्दा तपाईले त्यो पठाएको पार्सल डेलिभरी गर्ने समय, फेदालको समय, त्यो पुगेको छ कि छैन, सिलसिकान कति समय दिएको, त्यो कम्प्युटरबाट पनि अनलाइनबाट इन्टरनेटबाट के गर्न सकिन्छ त चेक जाँच गर्न सकिन्छ। यो त्यसको फाइदा भयो। त्यसै गरी यो सुरक्षित हुन्छ हैन, सुरक्षित आन्जन आगे सुरक्षित हुन्छ र फ्यानली आधा पठाउन पनि सहज हुन्छ भनेको छ। लङ क्वेसन दियो, ल हेरौँ। उच्छेको के सनुन भनेको हुलाकमा चाहिँ फेन्जीमान फोनेल्सु इस्सुमिदा। अब हुलाकमा चिठी मात्रै पठाउन सकिन्छ रे, होइन हुलाकबाट चाहिँ चिठी मात्रै होइन, पार्सलहरू पनि पठाउन सकिन्छ, सामानहरू पनि पठाउन सकिन्छ, डकुमेन्टहरू पनि पठाउन सकिन्छ। त्यही भएर यो मिल्दै मिलेन। खुग्जे उफ्यानुरो भनेको छ अन्तर्राष्ट्रिय खुग्गा आनेमान फोनेल्सु इस्सुमिदा, अन्तर्राष्ट्रिय डाकबाट राष्ट्रभित्र मात्रै पठाउन सकिन्छ रे। अन्तर्राष्ट्रिय डाक भनेको राष्ट्रभित्र पठाउने होइन, अन्तर्राष्ट्रियमा पठाउने, बाहिर देश अर्को देशमा पठाउने हो, त्यही भएर यो पनि मिलेन। अर्को हेरौँ, इएमएस र हेन्गुमगा उम्सिक्दो फोनेल्सु इस्सुमिदा। अब इएमएस द्वारा भनेको छ अन्तर्राष्ट्रिय डाक सेवा भने त यो खुक्जे उफेनद्वारा हेन्गुम भनेको छ नगद र उम्सिक्दो खानेकुरा पनि पठाउन सकिन्छ। विदेशमा न नगद पठाउन सकिन्छ न खानेकुरा पठाउन सकिन्छ। त्यो देशभित्र चाहिँ सम्भव छ, विदेशमा पठाउन सकिँदैन, त्यही भएर पनि मिलेन। इएमएस अनलाइन छोहागा खानुगामिदा हो, इएमएसबाट अन्तर्राष्ट्रिय डाक सेवामा अनलाइन चेक जाँच चाहिँ सम्भव छ भनेको छ। यहाँनिर भनेको छ अनलाइनबाट मजाले लागू गरेको समय, फेदाल गर्ने अवस्था, चेक जाँच गर्न सकिन्छ, वागिङ आधा भनेको छ। यहाँ पनि के हो छोहागा भने चेक जाँच हो, खानु हाङ्दा सम्भव छ भने चाहिँ आन्सर 4 भइहाल्यो। यस्तै यस्तै सजिलो सजिलो क्वेसन आएको छ धेरै जसो। कुनै कुनै कुरा झुक्क्याएको मात्रै हो, किताबको बिगारेको हो। किताबको चाहिँ मजाले हेर्नु होला, किताबको क्वेसन बिगार्नु भएन भने तपाईँ पास हुन्छ। बाहिरको व्यावहारिक आएको छ, एक्ज्याक्ट मिल्ने आउँछ है, बाहिरको चाहिँ गाह्रो आएको छैन। ल अब फेरि यहाँ क्वेसनहरू छ, इक्जाममा आएको क्वेसनहरू यो सबै मैले 20 मात्रै 20वटा क्वेसन हिजो यसको अगाडि लगभग 12, दुईवटा एक्स्ट्रा गरेर 14 क्वेसन हिजो आयो, त्यसको बाँकी थियो, यो बाँकी भागमा छौँ अहिले हामी, क्वेसन नम्बर 19 मा पुग्यौँ। अब यो इक्जाममा आएको मिलाइहालौँ त, यो कतिले झुक्किँदो रहेछ ठ्याक्कै इक्जाममा व्यावहारिक बाहिरको भने यस्तै क्वेसनहरू।